गैँती यहाँ छ, गैँती। हातमा औजार हुनेहरू औजार लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्दै हामी अब दुईजनाबाट सुरु गर्दैछौँ। हाम्रो अघि एकजना भाइले लाउँदै हुनुहुन्थ्यो, अहिले हामी एकजनाबाट बढेर प्रशस्तै भइसकेका छौँ। यो गत हप्ता गरेको सोलिङ चाहिँ बाँकी रहेको सोलिङलाई हामीले कम्प्लिट गरेका छौँ। बौद्धनेरको टर्निङबाट मुनि यो हल्खुमको सिरानमा फेरि सडक सोलिङको लागि यहाँ स्थानान्तरण भएका छौँ।
म बुढो तारा जमाना यहाँहरू त आउनु परेन।
हजुर पऱ्यो नि है।
पर्यो।
एहे ल, अर्ग्यानिक चिज आज यता खाजा अर्ग्यानिक नभए पनि हाम्रो काँक्रो चाहिँ अर्ग्यानिक आएको छ। त्यहाँ बट्टा खोलौँ न, ल नुन खोर्सानी हो क्या,
ओहो ल अर्ग्यानिकमा हात लगाउँदा साथी हो, हात धुनु हुँदैन।
तर हात धुने पानी छैन खोइ। काँक्रो टेस्ट गर्दै हुनुहुन्छ, चियासँग खाँदै हुनुहुन्छ। चिया र काँक्रो कस्तो हुँदो रहेछ?
ओइ ल नाति यो उता देऊ त।
जय श्रमदान, जय श्रमदान।
घरको नजिकमा काम भइराखेको छ। ती घरका जनहरू चाहिँ अलिक त्यति साह्रो आएको देखिएन, त्यस अलिक खल्लो लागेको छ।
हजुर
हाम्रो श्रम अत्यन्तै राम्रो चलिरहेको छ र यो श्रमले अझै चाहिँ अब आगामी वर्षहरूमा धेरै धेरै ठुलो राम्रो काम जनताको चाहिँ गर्नेछ, जनतासँग सहभागी भएर भन्ने शुभकामना शुद्ध म दिन चाहन्छु है त। म
आज फर्स्ट टाइम गरेको, ठिकै लाग्यो भनौँ, अब खुसी लाग्यो।
हजुर।
आफ्ना घर आँगन छेउको अब रोडको श्रमदान राम्रै हुन्छ।
ल है हजुरहरू, आज हाम्रो १९औं हप्ताको श्रमदान सुरु भयो। अस्तिको गत हप्ता हामीले काम गर्दा गर्दै स्थगित भएको ठाउँमा हाम्रो श्रमदान एकजनाबाट सुरु भएको छ। एक्लै हाम्रो भाइले सोलिङ लाउँदै हुनुहुन्छ। ठिक छ नि होइन? ल अर्को उतो लगाइहालौँ त। हो यसलाई ट्याक्क ठाडो ठाडो हो यसरी है। अघिको जस्तै ठिक छ क्या हो? अघिको जस्तो ठिक छ क्या हो? हो यस्तो हो, थोरै यो होचो भएकोले भएको हो। ल ल, हाम्रो श्रमदानमा जोडिँदै हुनुहुन्छ। आज पानी यस्तो दिन यस्तो छ है, पानी परिरहेछ सिमसिम, तर पनि हामी कहाँ श्रम गर्न छोड्छौँ र यो पानीदेखि। मौसम पूर्वानुमान महाशाखाले चाहिँ 3 दिन चाहिँ लगातार पानी पर्छ र यो वर्षकै सबैभन्दा बढी वर्षा हुने भनेर हिजो तोकिएको रहेछ। यो भित्रभित्र जाँदैछ है, थोरै खन्ने के यस्तोमा गैँतीले, यसको लेभलमा बराबर हो। यस्तोमा चाहिँ गैँतीले खनेर ट्याक्क मिलाउने। ल गैँती यहाँ छ, गैँती। त्यो माटोलाई हो त गहिरोतिर लगाइदिनु। ल है हजुर, हातमा औजार हुनेहरू औजार लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्दै हामी अब दुईजनाबाट सुरु गर्दैछौँ। भरे दिनभरि अब मान्छे जोडिनुहुन्छ होला, म सबैको मुहार देखाउने छु, हाम्रो आजको दिनभरिको गतिविधि देखाउने छु। हस्, धन्यवाद। हाम्रो अघि एकजना भाइले लाउँदै हुनुहुन्थ्यो, अहिले हामी एकजनाबाट बढेर प्रशस्तै भइसकेका छौँ। वडाध्यक्षज्यूले पनि यहाँ सोलिङ खिप्टा हाल्दै हुनुहुन्छ। यता हाम्रो लामा।
होइन, श्रममा जोड दिने हो नि त। अनि त्यो त जहाँ भए पनि श्रममा जोड दिने हो नि। तर भीमलाई जस्तो अब भीमले करिब करिब 3 लाख एबभको ढुङ्गा दिनुभयो।
के हो, यताभन्दा तलै मजा हो कि के? ए यो चाहिँ लाउनु त फेरि ठ्याक्कै मिल्छ। हो, त्यो चाहिँ अलिक हल्का हो।
यो पनि हाल्न त्यसलाई टाढा बनाएर राख्नु त
हो।
आउँछ कि यो सबै। त्यसरी नदिने थोथोरै तुरिहाल्ने रहेछ अलिकति।
पन्जा थियो तल, पन्जा सेफ्टी लाउनु, सेफ्टी चाहिँ यसो पुगेसम्म लाउनु त, दाहिने देब्रे मिलाएर लाउनु त, यहाँ
पानी
चोट लाग्नु सक्छ कि, दाहिने देब्रे मिलाएर।
पन्जा लाउने त लाउने, म त हात कुदकुदी लाग्छ र लगाइदिनु।
हाम्रो केपिलासगढी वडा नम्बर 4 बाक्सिलाको एकदम प्रमुख लामा हुनुहुन्छ उहाँ चाहिँ। यहाँ आज श्रममा जोडिएर सोलिङ लगाउँदै हुनुहुन्छ। यहाँलाई श्रममा सहभागी भइदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। कस्तो लागेको छ यहाँलाई, खुसी लागेको छ कि आफ्नो केही विचार राखिदिनुहोस् न।
अहिलेसम्म त खुसी नै छ भन्नुपर्छ।
हजुर
अब अहिलेसम्म यसरी श्रममा जुटेर काम गरेको चाहिँ लगभग यो भेगमा चाहिँ पहिलोचोटि नै होला।
हजुर
योभन्दा अगाडि यो तल ठाडो बाटोहरू बनाउने, यस्तो यो मसिनो मान्छे हिँड्ने बाटोहरू बनाउने गरेको चाहिँ थोरै हो, तर यसपालको चाहिँ धेरै ठुलो श्रम जुटेर हामीले यहाँ काम गर्दैछौँ, खुसी लागेको छ।
हजुर। हाम्रो आफ्नो गाउँठाउँको यो सडकहरूलाई यसरी बनाउँदाखेरि के कुराहरूमा हामीलाई सहज होला त, के सुविधा होला?
सुविधा अब गोरेटो बाटोतिर वस्तुभाउ हिँड्नु पनि गाह्रो, गाडीहरू अब भएपछि अब मसिनो बाइकहरू भयो, अब अरू अरू पनि फेरि अब ट्र्याक्टरहरू ठुल्ठुलो गाडीहरू आउँदाखेरि धेरै राम्रो हुन्छ, बुलेटहरू पनि ल्याउने हाम्रो इच्छा छ होइन।
एम्बुलेन्सहरू होला होइन? हजुर
अब हामीलाई यहाँ के कामले हाम्रो अजम्बरी कोही छैन, बिमारी हुन्छ, बिमारी हुँदाखेरि अर्जेन्ट अब हामीलाई अब एम्बुलेन्सको आवश्यकता पर्छ, ठिक्कै अब एम्बुलेन्सहरू पनि हिँडाउन हामीलाई धेरै सहज पर्छ।
हजुर। यहाँ तपाईँको युनिक खालको रहेछ कि यो हथौडा, यो हाम्रो पुरानो यहाँ त अब यहाँ त फलाम खानीहरू थियो पहिला होइन?
हजुर
अब यहाँ हाम्रो जुजु बाजेहरूले निकाल्नुहुन्थ्यो रे।
हजुर, यो चाहिँ धाउखानीबाट, धाउखानीमा धाउ निकाल्ने हो, यो कोइलाहरू बनाउने धाउ काट्ने मेरो बाजे फुरे लामा हुनुहुन्थ्यो। फुरे लामाको बुवा डुन्डुप हुनुहुन्थ्यो, डुन्डुपको बुवा पनि बुवा कालुराम भन्ने हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यो चाहिँ त्यतिखेर धाउ कुट्नुको लागि फलाम बनाउने उहाँहरूले।
हजुर। भनेपछि हाम्रो यहाँ स्थानीय खानीहरू पत्तो लगाएर धाउ निकालेर त्यसलाई पगालेर अनि यो प्रशोधन गरेर यहीँकै स्थानीय फलामबाट बनेको यो चाहिँ।
हजुर हजुर, यहाँनिर थियो एउटा धाउ भन्ने ढुङ्गा हुन्छ, त्यो धाउ पनि छ यहाँ, त्यहाँ यहाँनिर होला, एकछिन म खोजेर फेरि देखाउँछु।
हजुर हजुर। ए हजुर हजुर हस्।
न अर्को धाउ हुन्छ, धाउ किट हो,
ए यो चाहिँ किट भनेपछि यो चाहिँ फलाम पगालेर फलाम निकाल्दाखेरि भनेपछि यो फोहोर चाहिँ यो भयो, प्योर फलाम त्यो भयो होइन?
आएको गु चाहिँ यसले हुन्छ फलाम चाहिँ यो भयो।
ए भनेपछि यो चाहिँ किट।
अर्को धाउ भन्ने हुन्छ, त्यो धाउ चाहिँ यसरी हातले उ गर्दा पनि पिठो जस्तो मजाले निस्किन्छ
ए ए ल हेर्नुहोस्, हामी अहिले हाम्रो समयमा अब यो पहिला हाम्रो बाजेहरूले, जुजु बाजे बराजुहरूले चाहिँ यस्तो धाउहरू चाहिँ पत्तो लगाएर खनेर खानी पत्ता लगाएर अनि फलाम प्रशोधन गरेर यस्तो औजारहरू बन्थ्यो भने।
बनाउनु भएको। अनि यो चाहिँ हलेसी बजारमा यो यहाँको फलाम चाहिँ हलेसी बजारमा लगेर त्यो यस्तो चामलको रोटी बनाउन्थ्यो अरे बाबाले रोटी, अनि त्यो रोटीसँग चाहिँ सरी साट्नुहुन्थ्यो अरे।
हजुर।
अनि पहिले यो हाम्रो उँभो खोलाको यो बाक्सिलाको फलाम नबिकेसम्म अरू ठाउँको फलाम चल्थेन अरे, त्यति ओरिजिनल बनाउन्थ्यो अरे अब बाजे।
ओहो, धेरै वेट पनि छ, निकै नै राम्रो फलाम। लगभग लगभग अब यो थोरै मात्रै यो सानो छ, नत्र यो दुईटामा वेट एकदमै यसको फलामको वेट पनि राम्रो आउने रहेछ यो चाहिँ।
हजुर, यो चाहिँ एकदम ओरिजिनलै हो,
भनेपछि हाम्रो यहाँ हाम्रो बराजुहरूले निकालेको फलामको यो हमर हथौडा।
डल्लो हमर।
ल हेर्नुहोस्, अब हामी कति पछाडि छौँ। पहिलाको हाम्रो बाजेहरू हाम्रो पुर्खाहरूभन्दा भन्ने कुरा पनि यो औजारबाट चाहिँ हामी आकलन गरौँ। अब ल यसो हो, त्यो उठाएर गरिदिनुहोस् त, अलिअलि यस्तो ढाल्नु त थोरै अगाडिपट्टि। ल ल, हामीले यो डाँडा गाउँ बौद्धनेरको टर्निङको यो गत हप्ता गरेको सोलिङ चाहिँ बाँकी रहेको सोलिङलाई हामीले कम्प्लिट गरेका छौँ। अब हामी अलिक तलतिर एउटा हिलाम्य सडक छ, त्यहाँ सर्दैछौँ। आधी ग्रुप चाहिँ गइसक्नु भएको छ, अब हामी जाँदैछौँ। हामी पनि
अनि गाउँ विकास भएन भने गाउँ विकास त यसरी भइहाल्छ।
अब तपाईँहरू जनप्रतिनिधिज्यूहरूको नेतृत्व भएपछि जनता नजाग्ने भन्ने कुरा हुन्छ र?
यो सानो कुरो हो त,
लु त
धेरै खुसीको कुरा हो। सबै आफ्नो टोलमा तेल पनि छ है।
कम्पनी रहेछ, जग चाहिँ यतै छोड्नु।
झक चाहिँ यताकै होला, पन्जा चाहिँ बोकौँ।
पन्जा चाहिँ बोकिराख्नु भएको त्यो चाहिँ तपाईँको होला। दाजु
ल हामी चाहिँ माथि बौद्धनेरको टर्निङबाट मुनि यो हल्खुमको सिरानमा फेरि सडक सोलिङको लागि यहाँ स्थानान्तरण भएका छौँ। यो चाहिँ हिलो हुने ठाउँ भएको कारणले
फेरि उँभो निस्किनु अन्तिम खाजा क्यान्सल भयो होइन?
एकदमै ल यहाँ हामी एकदमै गाडी फसिने ठाउँ भएको कारणले यो तेर्सै ठाउँमा पनि हिलो हुने ठाउँ भएको कारणले हामी सोलिङ गर्न लागिरहेका छौँ। ल हाम्रो यहाँ चाहिँ सोलिङ एकदमै हिलोले गहिरो भएको कारणले ठुल्ठुलो ढुङ्गा गयो। यता घर भएको कारणले यहाँनिर चाहिँ यता अग्लो बनाएर कुना कटाउनु पर्ने, कुनापट्टि अझै पनि होचो बनाउन सकिरहेको छैनौँ। अब हाम्रो श्रमदाताहरू खाजा खाने बेला भएको छ। यता हामी दुई ठाउँमा काम गर्दैछौँ।
भिडभाडमा रोक्ने बेला
यता आजको खाजा हाम्रो चिउरा दालमोठ तयार भइसकेको छ। त्यतै गल्नुभयो?
गल्यो गल्यो।
आज श्रमदानमा आउनु भएको छ है, आफ्नो गाउँठाउँ राम्रो बनाउनु पर्यो भनेर। अब नवजवानहरूलाई चाहिँ के भन्नुहुन्छ? झन् त तिमीहरू झन् आउनु पर्यो, म बुढो त आइरहेको छु भन्नु हुन्छ होला नि होइन? भन्नु न ल।
धुनुको लागि म पानी लिएर आउँछु ल। आयो
आयो आयो।
खोइ ल भन्नु न, युवाहरूलाई के भन्नुहुन्छ?
ए भइगयो त।
म बुढो तारा जमाना यहाँहरू त आउनु परेन।
हजुर पऱ्यो नि है।
पर्यो श्रमदानमा काम गर्नुको लागि
हाम्रो ठाउँको विकासको लागि हामी युवाहरू नआए को आउने त होइन?
हो।
एकदम राम्रो विचार छ है त्यतिको। ल ल है ल है, हामी एकदमसँग यहाँ त ढुङ्गा त के को एक ट्र्याक्टरै थिएन छ नि, एक ट्र्याक्टर
कति पनि नगर्ने
मसिनो ढुङ्गा चाहिँ थिएछ धेरै।
छिट्टा पर्छ सबै ढुङ्गा छानेर राखेको रहेछ।
एक ट्र्याक्टर चाहिँ ल्याइदिन्छौँ हामी।
ओइ माधवे छिटो आइज छिटो, कहाँ गइस्यौ?
ल हाम्रो खाजा खाने समय, हात धुनु पर्थ्यो है। ए हे ल अर्ग्यानिक चिज आज यता खाजा अर्ग्यानिक नभए पनि हाम्रो काँक्रो चाहिँ अर्ग्यानिक आएछ। त्यहाँ बट्टा खोलौँ न ल, नुन खोर्सानी हो क्या।
ओहो ल अर्ग्यानिकमा हात लगाउँदा साँच्चो हात धुनु हुँदैन हौ, ए अर्ग्यानिक धुलो खानुपर्छ अर्ग्यानिक।
तर हात धुने पानी छैन खोइ। ल काँक्रा माथि नै राखौँ न।
ल अर्ग्यानिक खाउँ त अर्ग्यानिक।
माटो माटो भयो
ल पुसेर पुसेर।
अस्तिको अर्ग्यानिक खतरा देखाएको थियो गाँठे, अस्तिको अर्ग्यानिक।
ओ कोसी मामा, यो दिनेशको घरको र गोपाल घरको काँक्रा त्यसलाई पनि प्रमोट गर्नुहोस् है।
ल हाम्रो दिनेश भान्जा खोइ कहाँ हुनुहुन्छ?
फेरि नभनी ओइ नभनी ल्याएको फेरि चोरेर
यता गोपाल तामाङ र दिनेश राई ऊ पर।
मैले टिपेको।
सदस्य आदरणीय दाजु तुफान दाई काँक्रो टेस्ट गर्दै हुनुहुन्छ, चियासँग खाँदै हुनुहुन्छ। चिया र काँक्रो कस्तो हुँदो रहेछ?
ओइ ल नाति यो उता देऊ त। साह्रै मिठो।
चिया र काँक्रो साह्रै गजब हुन्छ अरे।
काजु ल्याउनु पर्दैन काजु।
यहाँ हाम्रो तुफान दाईले एकदम नयाँ अनुभव गर्दै हुनुहुन्छ।
छैन यहाँ।
तपाईँको अधिकार नलिकन नखाने हजुर।
अब तपाईँ टेस्ट गरेर तपाईँ नै बताउनु।
ल हेर्नु होला खोर्सानी।
एकै ठाउँ हो, दुई ठाउँ बस्नुपर्छ हौ।
त्यो प्लास्टिकमा थोरै यता आउनु भाइ।
के पो गर्नु हौ यो काँक्रा, म त यता र उता भयो, यहाँनिर बसेर बिचमा राख्नु साह्रो मिठो हुन्थ्यो कि।
काँक्रा त उताबाट हो।
काँक्रा त फेरि कम्तीमा मिठो हुँदैन, के भएको खानु त कतिसम्म खानु मिल्छ हौ,
हुँदैन भन्नुभयो।
सुगरले कतिसम्म खानु मिल्छ, तर एकदम मिठो हुन्छ यो चाहिँ।
ए यहाँ सुगरै हुँदैन, किन डराउनु हौ?
काँक्रो त म पनि धेरै खान्छु तपाईँको, नमिठो भए पनि
फेरि खोर्सानीको पनि अकबरे खोर्सानी लभर, चिल्ली लभर हो म।
चिया खोर्सानी काँक्रा त कहाँ मिल्दो रहेछ?
तातो चिया खाँदा साह्रै पिरो हुन्छ है।
काठमाडौँ पठाउने काँक्रा त मिठो रहेछ र पो।
यो धरान पठाउनु पर्ने काँक्रो अरे है।
हामी अब धरान गयो भने यो पनि पुग्छ।
खोर्सानी नखाने, यसरी खाने हो खोर्सानी।
हामीभन्दा अगाडि पुग्छ।
यो पनि खानु न भाइ, बाबु।
ए हुन्छ,
पनि खाऊ न।
धरान होइन पाइखाना पुग्ने पनि।
ए काट्नेहरूलाई त राखिनौ त, सकिपुग्यो त।
काट्ने त अगाइहाल्यो नि अघि नै बिचरा।
सुगर पीडित नडराउनुहोस् न, सुगर हुँदैन हौ काँक्रामा।
ए के को सुगर यहाँ, यो खाएपछि सुगर कहाँ पुग्छ पुग्छ।
सुगर होस् कि चिनी होस् खाइदिनुहोस् न।
यो रोगको नाम चाहिँ किन सुगर रोग भन्नु पर्ने? नेपालीबाट भन्दा चाहिँ यसको नाम हुँदैन, चिनी रोग भन्दा हुँदैन थियो। सबैले सुगर रोग पर्दैन सुगर रोग।
ठिकठाक गरेर
मधुमेह पनि भन्छ होइन यसलाई, चिनी रोगलाई मधुमेह पनि भन्छ।
हो। जय श्रमदान, जय श्रमदान। खोइ त सबले गर्नु पर्यो नि। जय श्रमदान,
जय श्रमदान।
ल ल माथिल्लो टर्निङको सोलिङ सकेर हामीले यहाँ दुई ठाउँ फर्काइ पो हाले त, यता दुई ठाउँ हामीले सोलिङ गरेका छौँ।
होइन होइन।
थाक्नुभयो अङ्कल? सोलिङ आज श्रमदान कस्तो भयो तपाईँको अनुभव?
आजको श्रमदान अलिक उत्साहजनक भयो, किनकि गत हाटभन्दाखेरि अलिकति जन धेरै आएको देखियो।
हजुर।
र पनि फेरि विशेष गरेर घरको नजिकमा काम भइराखेको छ, ती घरका जनहरू चाहिँ अलिक त्यति साह्रो आएको देखिएन, त्यस अलिक खल्लो लागेको छ गुनासो।
हजुर
र पनि श्रमदान के हो भन्ने उहाँहरूलाई अलिकति प्रष्टता नभएको जस्तो लागेको छ।
हजुर। अङ्कलजी
हजुर,
थकित हुनुभयो होला।
एकदम एकदमै थकित भन्दा ढाडो।
आजको दिन कस्तो रह्यो हजुरको?
आजको दिन एकदमै ठिक, रमाइलो, राम्रो, असल र चाहिँ गुणस्तरीय भयो। किनभने यहाँका जनताहरूको चाहिँ अब आते जाते घाट बजार कार्यालय जाने बाटोहरू चाहिँ अत्यन्तै चाहिँ अब ढिलो भइरहेको थियो। यसलाई चाहिँ बनाउन सफल भइयो र यहाँका जनताहरू पनि खुसी छन्। साथै यो श्रम गर्नुहुने सबैलाई मेरो तर्फबाट धन्यवाद, आफूलाई सहितै, तर उहाँहरूलाई मात्रै होइन। त्यसो भएकोले हाम्रो श्रम अत्यन्तै राम्रो चलिरहेको छ र यो श्रमले अझै
हजुर
चाहिँ अब आगामी वर्षहरूमा धेरै धेरै ठुलो राम्रो काम जनताको चाहिँ गर्नेछ, जनतासँग सहभागी भएर भन्ने शुभकामना शुद्ध म दिन चाहन्छु है त। मलाई साह्रै गौरव लाग्यो है र सही लाग्यो। यो धेरै पहिलादेखि गर्दै आएको हो, तर पनि करिब आफ्नो नजिकमा आउँदा अझै खुसी लाग्यो भनौँ न है त।
हस्, धन्यवाद।
ल धन्यवाद है त।
हस्, ल रोडा हाल्ने काम हाम्रो लक्का जवान युवाहरू चाहिँ एकदम खटिराख्नु भएको छ। अन्तिम यहाँ सोलिङ मारेको ठाउँमा।
फुपू हामी लाग्यौँ है।
ल हाम्रो अङ्कललाई पनि केही विचार व्यक्त गरिदिन चाहनुहुन्छ भने भनिदिनु होला। यो श्रमदान कस्तो लाग्यो हजुरलाई, आज सहभागी हुनुभयो?
श्रमदान त अब आज फर्स्ट टाइम गरेको, ठिकै लाग्यो भनौँ, अब खुसी लाग्यो।
हजुर
आफ्ना घर आँगन छेउको अब रोडको श्रमदान राम्रै हुन्छ, राम्रै लाग्यो।
हजुर।
ल आराममा आउनुहोस् ल, हाम्रा खड्का दाइ हुनुहुन्छ नि, एक दुई शब्द बोलिदिनु होला हाम्रो खड्का दाइले।
ल जाउँ। म त
आज सहभागीहरूलाई ल यहाँ अब अरू गइहाल्नुभयो।
ल सबै श्रमदानमा उपस्थित हुनुहुने सबैलाई नमस्कार।
अनि यता खड्कीले चाहिँ गरिदिउँ न, यहाँ त पर्दैन हौ
अब आज म पनि एक दुई हप्ता चाहिँ श्रमदानमा छुटेँ, कारण आफ्नो आफ्नो व्यस्तताले गर्दाखेरि। जति पनि अहिलेसम्म हामीले कुनै पनि हप्ता चाहिँ नछुटाइकन जति पनि जसले श्रमदानमा सहभागी भइदिनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ हाम्रो वडाको टिमको तर्फबाट। र विशेषतः हाम्रो श्रमदानमा जुटाउनु हुने, श्रमदान आह्वान गर्नुहुने हाम्रो संयोजक
गाडी देख्यो, तर यो कोइरालाई चाहिँ यहाँसम्म ल्याउनु भएको धेरै।
कोशी कुमार राईलाई विशेष विशेष धन्यवाद। जसरी अहिलेसम्म तपाईँले लगातार रूपमा यो श्रमदानको लागि खटिरहनु भएको छ र सबै श्रमदानमा जुटाउने अभियान चलाएर अभियन्ताहरूलाई जुटाइराख्नु भएको छ, त्यसै कारण र सम्पूर्ण श्रमदानमा अहिलेसम्म आउनुहुने सबैलाई विशेष धन्यवाद। र अहिले अझै पनि तपाईँहरू यसरी श्रमदानमा जुटिदिनु होला। श्रमदानले हाम्रो गाउँको सानोतिनो बिग्रिएको बाटोहरू राम्रो भएको मलाई महसुस भएको छ। पक्कै पनि तपाईँहरूलाई पनि त्यही महसुस भएको होला। केही कुराहरू श्रमबाट गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि बन्दैछ भन्ने मलाई जहाँसम्म लागेको छ। त्यसै भएको हुनाले तपाईँहरूले अन्य शनिबार चाहिँ, आउने शनिबार चाहिँ तपाईँहरू पक्कै पनि सबैजना यो अभियानमा, यो बाक्सिलाको श्रमदान अभियानमा जुटिदिनु होला भन्न चाहन्छु।
कोदालो लिएर आउँछ त, म यता माटाले हान्छु है।
हस्, नमस्कार।